हुन्छ, आज परमेश्वरको वचन हामी छोटो हेरौँ, किनभने वचनद्वारा पनि हामी अलिकति उत्साह हुन सक्छौँ, त्यो कारणले। अनि आजको वचनको टपिक छ असम्भव कुरा तपाईँको अगाडि हुँदा के गर्ने। आमेन। के रे टपिक? असम्भव कुरा तपाईँको अगाडि हुँदा के गर्ने त अब, होइन? कतिपटक हामीलाई के लाग्छ भन्दा एकदमै असम्भव कुराहरू हाम्रो अगाडि आइरहेको हुन्छ। अब त्यो असम्भव कुराहरू हाम्रो अगाडि आएपछि नम्बर वानमा तपाईँले के गर्नुपर्छ भन्दा तपाईँ निराश चाहिँ कति पनि हुनुहुन्न क्या। आमेन। जब तपाईँ निराश हुन थाल्नुभयो अथवा आफ्नो भनौँ न कमजोरीलाई तपाईँले त्यहाँनिर निकाल्न थाल्नुभयो भने शैतानले चाहिँ थाहा पाइहाल्छ, यसको कमजोरी एउटा के रहेछ भन्दा यो चाहिँ असम्भव कुरा यसको अगाडि आयो भने यो चाहिँ निराश हुने रहेछ भनेर क्या। अनि त्यो निराशापनको कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरको जुन सोचेको काम, परमेश्वरले जुन योजना बनाउनु भएको छ त्यो काम चाहिँ हाम्रो जीवनमा कदापि पुरा हुन सक्दैन क्या। यसले चाहिँ तपाईँलाई चाहिँ कमजोर बनाउने काम मात्रै गर्ने हो। मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, शैतानले कमजोरी खोज्छ क्या विश्वासीहरूको, जोसुकै होस्, मान्छेहरू जोसुकै होस्, शैतानलाई चाहिँ एउटै कुरा हो, कसरी हुन्छ यिनीहरूको कमजोरी खोजेर यिनीहरूलाई मैले चाहिँ ढलाउनुपर्छ भन्ने कुरो हो क्या। सिम्सोनको जीवनमा तपाईँले हेर्नुभयो भने उसको कमजोरी केटी थियो। के थियो अरे? केटी, व्यभिचार गर्ने के खालि। अब परमेश्वरको अनुग्रह त्यो माथि थियो, त्यसले चाहिँ हजारौँ हजारौँ व्यक्तिलाई एक्लैले हिर्काई हिर्काई मार्न सक्थ्यो, होइन? तर पनि उसको कमजोरी केटी थियो। त्यो केटीको कारणले चाहिँ शैतानले चाहिँ उसलाई त्यही केटीको चक्करमा चाहिँ भोलि गएर उसलाई के गर्यो त फसाएर लास्टमा त्यसको जिन्दगी चाहिँ बर्बाद बनायो, हो कि होइन? तपाईँले न्यायकर्ताको पुस्तक 14 देखि 16सम्म पढ्नु होला, त्यो पढ्नु तपाईँले भेटाउनुहुन्छ त्यहाँनिर सिम्सोनको कमजोरीको कारणले ऊ गयो। त्यही कारणले तपाईँको जीवनमा पनि आज असम्भव कुरा ठ्याक्क तपाईँको अगाडि आउने बित्तिकै तपाईँ निराश हुन सक्नुहुन्छ। 100%मा लगभग लगभग 90% विश्वासीहरू असम्भव कुरा अगाडि आउने बित्तिकै निराश हुन्छ क्या, हो कि होइन? भन्नु न, नर्मल कुरा हामीलाई थाहा भएको कुरा हुन त हामीलाई लाग्छ यो असम्भव हो, किनभने यतिकै हामी हेर्दाखेरि त अब सम्भव जस्तो छैन यो कुरा, यो कुरा हुँदैन जस्तो लाग्छ हामीलाई। तर जुन कुरा हुँदैन भनेर हामी चाहिँ निराश भएर बसिरहेको हुन्छौँ, त्यही हुँदैनबाट परमेश्वरले हुन्छ भन्ने पार्नुहुन्छ क्या। आमेन। जाउँ न मर्कुसमा जाउँ न, मर्कुसमा होइन, उसमा जाउँ हामी, मत्तीमा जाउँ, 19:26मा जाउँ। मत्ती 19 अध्यायको 26 पद हामी पढ्नेछौँ। त्यहाँनिर परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। असम्भव कुरा हाम्रो अगाडि आयो भने हामीले के सोच्नुपर्छ, आफ्नो माइन्डमा हामीले के कुरा राख्नुपर्छ भन्ने कुरा पढ्नुहोस् त एकजनाले। मत्ती 19:26 पद पढ्नुहोस् त।
येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ।
आमेन। मानिसहरूको लागि असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ अरे क्या। मानिसलाई पो असम्भव भएको त, परमेश्वरको लागि त के कुरा असम्भव छ र? तपाईँले अझ एउटा चमत्कार हेर्नुभयो भने यहोशूको पुस्तकमा हो, 10 अध्यायको 13 पदतिर जाउँ एकचोटि। यहोशूको पुस्तक 10 अध्यायमा जाउँ, 13 पद एकजना पढ्नुहोस् त। यहोशूको पुस्तक व्यवस्थापछि आउँछ। यहोशूको पुस्तक 10 अध्यायको हामी 13 पदलाई पढ्नेछौँ। त्यहाँनिर हेर्नुहोस् है त, परमेश्वरले गर्नुभएको एउटा मिराकल, के भन्न खोजेको असम्भवलाई परमेश्वरले त्यहाँनिर सम्भव पार्नुभएको छ। अचम्मै भएको छ कि त्यो कुरा त।
10:13।
पढ्नुहोस् त।
राष्ट्रले शत्रुमाथि प्रतिशोध नहुन्जेल।
के अरे, फेरि पढ्नुहोस् त।
राष्ट्रले शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामिए।
सूर्य र चन्द्र के भयो अरे? थामिए।
यो कुरोको उल्लेख यासरको पुस्तकमा पनि छ।
ल हेर्नुहोस् त, त्यहाँनिर चाहिँ यहोशूको लडाइँ झगडा भइरहेको थियो। जबसम्म त्यो युद्ध सकिएन तबसम्म चाहिँ सूर्य र चन्द्रमा आफ्नो ठाउँमा अडिराख्यो भनेको बुझ्नुहुन्छ। जस्तै बिहान 9 बजे घाम कहाँ हुन्छ, बिहान 12 बजे घाम कहाँ हुन्छ, बेलुका 6 बजे घाम कहाँ हुन्छ? ल हेर्नुहोस्, ठाउँ चेन्ज हुन्छ कि हुन्न? हुन्छ नि त। एक बिहानै तपाईँले मानिलिनु 6 बजे घाम उदायो, घाम चाहिँ तपाईँ हेर्नु भयो भने सुरुमा तल भइरहेको हुन्छ, 12 बजे हेर्नु भने घाम टाउकोमाथि आइसकेको हुन्छ क्या, हो कि होइन? 6 घन्टामा परिवर्तन। तर यहाँनिर चाहिँ सूर्य र चन्द्रमा एकै ठाउँमा अडिरह्यो अरे क्या। त्यो अडिनुको कारण के हो त? अँधेरो नहोस् भनेर, उज्यालो नै भइरहोस् तर त्यसले युद्ध जितोस् भनेर क्या। आमेन। यो कुरा असम्भव छ। अब सूर्य चन्द्रमा एकै ठाउँमा अडिनु त असम्भव कुरा हो नि त वास्तवमा, हो कि होइन? तर पनि यहाँनिर परमेश्वरमा त्यो कुरा असम्भव भएन क्या। भन्न खोजेको परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ कि। उहाँमा असम्भव भन्ने नाम त केही पनि छैन। त्यही कारण तपाईँको अगाडि यदि असम्भव कुरा आएको छ भने तपाईँले के गर्नुपर्ने रहेछ त? नम्बर वानमा तपाईँ निराश नभइकन परमेश्वरमा आशा र भरोसा राख्न सिक्नुपर्ने रहेछ क्या। आमेन। जब तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ, भरोसा राख्नुहुन्छ, परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ त्यहाँनिर। तर धेरै जस्तो विश्वासीको जीवनमा कस्तो हुन्छ भन्दा, मैले प्रायः जस्तो विश्वासीको जीवनमा देखेको कुरा, असम्भव कुरा अगाडि आयो, सुरुमा विश्वास गर्छ, हो परमेश्वरले गर्न सक्नुहुन्छ भनेर। सबै विश्वासीमा भएको कुरा हो कि हो। सुरुमा के गर्छ अरे? विश्वास गर्छ, अँ हो प्रभुले गर्न सक्नुहुन्छ। 1 महिना जान्छ, 2 महिना जान्छ, 3 महिना जान्छ, निराश हुन थाल्छ फेरि। 3 महिना भइसक्यो, किनभने वरिपरिका मान्छेले के भन्न थाल्छन् त्यहाँ, खै त तँलाई भएको, खै त तेरो जीवनमा परमेश्वरले काम गर्नुभएको, तेरो जीवनमा परमेश्वरले काम गर्नुभयो, के भयो कसो भयो, यो त कामै हो। किनभने मान्छेको चाहिँ अब पठाउनु पऱ्यो नि त शैतान। तपाईँले हेर्नुभयो भने दुईवटा अन्ध भिखारी बाटोको छेउमा बसेर भिख माग्दै गर्दा येशू त्यो बाटो भएर जानुभयो, हो कि होइन? त्यहाँनिर चाहिँ दुईवटा अन्ध भिखारीले के भनेको छन्, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भनेर चिच्याएका छन् कि छैनन्? छन् नि त। चिच्याउँदा चिच्याउँदा पनि त्यहाँनिर भिडले हप्कायो क्या, करायो उनीहरूलाई, है काम छैन त्यो चुलारोस् भनेर उनीहरूले चाहिँ कराउने काम अथवा डाँट्ने काम अथवा चाहिँ उनीहरूलाई निराश गर्ने काम गरे क्या त्यहाँनिर चाहिँ, हो कि होइन? तर उनीहरूले मान्छेको कुरो सुने त्यहाँ? सुनेनन्। उल्टो के गरे त, झन् चर्कोरी प्रार्थना गरे। भन्न खोजेको यसले हामीले के बुझ्नुपर्छ भन्दा, आज तपाईँ परमेश्वरमा आउनुभयो, असम्भव कुरा तपाईँको अगाडि छ, सम्भव त होइन नि त, हो कि होइन? सम्भव नभएको भएरै हामी परमेश्वरमा आउने हो नि त। यो परमेश्वरको एउटा तरिका हो कि आफ्नो के अरे राज्यमा ल्याउनको लागि। अनि असम्भव कुरा भइसके पछाडि अब त्यसको लागि त हामीले प्रार्थना गर्नु पऱ्यो, हो कि होइन? तपाईँले प्रार्थना गर्नुभयो, प्रार्थना गर्दा तपाईँलाई उत्तर आएन अहिले मानिलिनुहोस्, अनि उत्तर नआउँदा तपाईँको श्रीमानले पनि तपाईँलाई कचकच गर्ने, तपाईँको श्रीमतीले तपाईँलाई कचकच गर्ने, छोराछोरीले कचकच गर्ने, अथवा वरिपरिका मान्छेले भयो त भन्ने, अथवा चाहिँ ए तँ चाहिँ यताको मान्छे उता गइस अब कस्तो भयो तँलाई ठिक छ भन्ने, होइन? जस्तैले हामी हेरिरहेको छौँ नर्मल्ली, होइन? त्यो कुराहरू, यस्तो कुराहरू जब तपाईँलाई आउँछ नि, यसो तपाईँले विचार गर्नुहुन्छ, अब अलिअलि भित्रभित्र परिवर्तन त भएको होला, होइन? तर बाहिरी रूपमा हेर्दाखेरि, अब मान्छेले देख्ने रूपमा हेर्दाखेरि त्यति परिवर्तन देखिँदैन, हो कि होइन? त्यो हुँदाखेरि हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि, यहाँनिर दुईवटा अन्ध भिखारीले के गरेका छन् त, झन् साह्रो क्या, हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् भनेर त्यो भिडहरूको ती आवाजलाई नसुनिकन कान थुनेर उनीहरूले चाहिँ झन् बढी प्रार्थना गर्नुपर्ने रहेछ क्या। आमेन। अब त्यो जब उनीहरूले प्रार्थना गरे, हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भनेर, उनीहरूको समस्या कत्रो थियो? सानो थियो कि ठुलो थियो? अन्ध भिखारीहरूको समस्या ठुलो थियो, अन्धा थियो क्या, हो कि होइन? देख्न नसकिन्थ्यो, असम्भव थियो। उनीहरूले प्रार्थना, दाउदको पुत्र हामीमाथि दया गर्नु न प्रभु भनेर कराइरहेको थिए, तर त्यो कराइले त्यहाँ पुगिरहेको थिएन क्या। झन् साह्रो गर्नुपर्ने हो, झन् चर्को गर्नुपर्ने हो, बिस्तारै गरिरहे। भन्न खोजेको प्रार्थना छोटो थियो त्यहाँनिर, सायद त्यही भएर होला। अनि त्यहाँनिर चाहिँ उनीहरूलाई भिडले हप्कायो। अनि त्यो बेला उनीहरूले बुझे, अब हाम्रो यहाँ आवाज सुन्नेवाला कोही छैन हेर भाइ, यिनीहरूले चाहिँ हाम्रो आवाजले चाहिँ झन् दबाउन थाले। यति चर्को कराउँ, यति चर्को कराउँ, झन् साह्रो कराउँ, झन् प्रभुको नजिक गएर मजाले चिच्याउँ, ताकि हाम्रो परमेश्वरले प्रार्थना चाहिँ सुन्नु, यहाँ कराएको स्वर्गै पुगोस् भनेर त्यहाँबाट कान फुट्ने गरेर चिच्याउन थाले क्या। अनि बल्ल येशू अडिनु भयो र उनीहरूको आँखालाई निको पार्नुभयो। आमेन। अब यो कुरालाई हामीले आत्मिक क्षेत्रमा हेर्न पर्दाखेरि चाहिँ हामीले चाहिँ अरूको कुरा नसुन्ने, कान थुन्ने, झन् बढी प्रार्थना गर्ने। प्रभु तपाईँले देख्नुभएको छ नि, यी मान्छेले कुरा काट्न थाले, यी मान्छेले भन्न थाले, यी मान्छेले यसो गर्न थाले, अब तपाईँले चङ्गाइ दिनुपर्छ, अब तपाईँले छुटकारा दिनुपर्छ। यो कुरा हामीमा आउनुपर्छ। तर यो कुरा हाम्रो मनमा पनि आउँछ, फेरि नआउने होइन, तर गर्न चाहिँ गाह्रो भइरहेको हुन्छ। किन भन्दा कतिपटक शरीरमा छौँ हामी, अल्छी लागिरहेको हुन्छ क्या, होइन? कतिपटक हामीलाई प्रार्थना गर्न अल्छी लागिरहेको हुन्छ, कतिपटक हामीलाई चाहिँ उपवास बस्न अल्छी लागिरहेको हुन्छ, कतिपटक हामीलाई चाहिँ बिहान उठेर आराधना गर्न अल्छी लागिरहेको हुन्छ, आराधना गर्नलाई निन्द्रै मात्रै लागिरहेको हुन्छ। कारण के भन्दा शैतानलाई थाहा, यसले अब बढी प्रार्थना गर्ने सोचिसकेको छ यसको माइन्डमा, अब यसले गर्यो भने म सकिएँ, गर्न दिनुहुन्न, अनि रोक्छ क्या शैतानले। यो भयो भने शैतानले मौका मजाले पाउँछ। त्यही कारणले तपाईँको अगाडि असम्भव कुरा आउँदा तपाईँले झन् बढी प्रार्थना गर्नुपर्छ, झन् बढी समय परमेश्वरमा गुजार्नुपर्छ, झन् बढी तपाईँ बाइबलहरू पढ्ने, झन् बढी वचनहरू सुन्ने गरेर परमेश्वरलाई समय दिने। कतिपटक हामी निराश पनि भइरहेको हुन्छौँ क्या। जस्तै परमेश्वरले मिश्र देशबाट इजरायलीहरू निकाल्नुभयो कि निकाल्नु भएन? निकाल्नुभयो, छुटकारा दिनुभयो, निकाल्नुभयो। तर निकालिसके पछाडि कहाँ लाने योजना बनाउनु भयो? दुध र मह बग्ने देशमा क्या, हो कि होइन? दुध र मह बग्ने देशमा लैजाने योजना बनाउनु भयो।
ठुलो देश थियो नि त वास्तवमा, होइन? उनीहरूलाई कुनै घटी कमी नहोस् भनेर परमेश्वरले चाहिँ लाने योजना बनाउनु भयो। तर लाने योजना बनाउँदा परे इजरायलीहरूले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरमाथि विश्वास गरेरै निस्केका हुन् नि त। तर परमेश्वरमाथि विश्वास गरेर निस्केको मान्छे पछि गएर पछिल्लोतिरबाट के गर्यो उनीहरूले भन्दा परमेश्वरसँग गनगन गर्न थाले क्या। जब गनगन भयो इजरायलीहरू के भयो त पछि गएर 40 वर्ष लाग्यो ल हेर्नुहोस्। त्यो बाटो जाने नि 40 दिनमा पुग्थ्यो क्या उनीहरू। 40 हप्ता लगाइदियो भने के हुन्थ्यो र, ठिकै थियो। 40 महिनै लगाएन ल ठिकै छ, 3.5 वर्ष भन्नुहुन्थ्यो। 40 वर्ष लाग्यो क्या। त्यो 40 वर्षको लाग्नुको कारण के हो थाहा? गनगन गर्नाले क्या। ए जति गरे नि भएन यार, हाम्रो मनमा पनि कतिपटक आउँछ, हो कि होइन? अब हामीले जब त्यो सोच्छौँ, कुरो क्लियरली बुझ्नु, शैतानले हाम्रो आशिषलाई झन् ढिलो बनाउँदैछ। जति गरे नि भएन भन्ने बित्तिकै तपाईँले परमेश्वरमाथि विश्वास गर्नु भएन, सिधै कुरा। यदि परमेश्वरमाथि विश्वास छ भने त ढिलो होस् चाँडो होस्, अहिले भर्खरै होस्, भोलि होस्, पर्सि होस्, त्यो कुरा मतलब हुन्न क्या तपाईँलाई। एउटै कुराको मतलब हुन्छ, हाम्रो परमेश्वरले गर्न सक्नुहुन्छ, असम्भव छँदै छैन। असम्भव भए पो म चिन्ता लिएर प्रभुले गर्नु भएन भन्दै भने असम्भव त छैन नि त। सम्भव छ भने चाहिँ म मेरो काममा प्रार्थना गर्ने हो, म गर्छु गर्छु भनेर तपाईँ जति प्रार्थना गर्नुहुन्छ उति नै परमेश्वरले त्यहाँ काम गर्दै जाने हो क्या। आमेन। तर हामी चाहिँ कतिपटक निराश हुन्छौँ कि हाम्रो काम कस्तो हुन्छ भन्दा हामीले चाहिँ सोचिरहेको हुन्छौँ। अब तपाईँलाई थाहा छ मण्डलीमा पनि धेरै जस्तो विश्वासीहरूको जीवनमा प्रायः शैतानले चाहिँ मजाले मौका पाएर गरिरहेको हुन्छ क्या। हाम्रो मण्डलीको कुरो मात्रै होइन, अब विश्वभरिकै मण्डलीलाई शैतानले टार्गेट बनाइरहेको हुन्छ क्या। विश्वभरिको मान्छेलाई उसले टार्गेट बनाइरहेको हुन्छ। उसलाई कसरी हुन्छ, तपाईँलाई चाहिँ गनगनको आत्मा हाल्ने, तपाईँलाई चाहिँ विश्वासमा कमजोर बनाउने, तपाईँलाई चाहिँ निराश बनाउने, चिन्ता फिक्रीमा लैजाने, डरको आत्मा हाल्ने, उसको कामै त्यही हो क्या। जब यो कुरा उसले तपाईँको जीवनमा छिराउन सक्छ नि, तपाईँले क्लियरली बुझे हुन्छ शैतानले चाहिँ तपाईँलाई अब थेसार्न खोजेको। अब यदि तपाईँमा यो कुराहरू छ भने तपाईँले हटाइहाल्नुपर्छ। हे कताको गनगन गर्ने यार, इजरायली गनगन गरेर 40 वर्ष लाग्यो उनीहरूलाई, उनीहरूको छोरा अनि उनीहरूको नाति नातिनीहरू होसियार भए क्या। हाम्रो बाबुआमाले गनगन गरेर 40 वर्ष लाग्यो, हामी पनि गनगन गरेर फेरि 40 वर्ष थपिन्छ, चुप लाएर बस्यो केटकेटी हो भनेर परमेश्वरको महिमा मात्रै गर्न थाल्यो क्या। आमेन। अनि त्यो कारणले जो जो गनगन गरे उनीहरू उजाड स्थानमै मरे। 40 वर्ष उजाड स्थानमा परमेश्वरले घुमाई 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 उनीहरूको त्यहाँ प्राण गइसके पछाडि अनि बल्ल बाँकी मानिसहरू अगाडि बढे क्या। आमेन। त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको यहाँनिर चाहिँ अब हाम्रो जीवनमा पनि कतिपटक विश्वास कमजोर बनाउन सक्छ शैतानले, हामीलाई चाहिँ शैतानले डामाडोल गर्न सक्छ, तर हामी चाहिँ त्यो कुरालाई नसुनौँ। तपाईँलाई मैले एकचोटि एउटा उदाहरण पनि दिएको थिएँ, कतिजनालाई याद छ होला। त उदाहरणमा जे संसारप्रति हामी चाहिँ कान बन्द गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा क्या। मैले भन्थेँ नि लगभग के अरे 100 फिटको उचाइमा एउटा झन्डा थियो, त्यो झन्डा जसले निकाल्छ त्यो चाहिँ त्यसले चाहिँ फर्स्ट प्राइज पाउँछ। फर्स्ट प्राइज पनि कम्ती पनि 25 लाख थियो होला त्यहाँ। अनि 100 फिट त के हो र होइन, जा अब भनेर अनि एउटा मान्छे मजाले 100 फिट पनि कस्तो खालको भन्दाखेरि अब सजिलो थिएन चढ्नलाई, त्यो डोरीको भर्याङ छ नि, हेलिकप्टरबाट स्वाट्ट फालिदिने कि डोरीको भर्याङ, थाहै थाहा तपाईँलाई। अब पहिला पहिला संसारमा हुँदा फिल्महरू हेर्दा त देख्नुभयो होला नि, हेलिकप्टरबाट स्वाट्ट फाल्छ है त्यो भर्याङ, त्यो डोरीको भर्याङ के, त्यस्तो खालको भर्याङमा 100 फिटको उचाइमा झन्डा, त्यस्तो भर्याङमा चढेर जानुपर्ने। अनि चार पाँचजना तिन चारजना थिए, चढेर अनि जाँदा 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 एउटा मान्छे चाहिँ सबभन्दा अगाडि पुगेर माथि चढ्दै गरेछ। अनि चढ्दै गर्दा चढ्दै गर्दा चढ्दै गर्दा के भयो भन्नुहुन्छ भने लगभग त 50-60 फिटको उचाइमा पुगिसके पछाडि सबैजना त्यहाँ वरिपरिका मान्छेहरू कराउन थाले, ओए मर्लास् मर्लास्, झुक्केर पनि डोरो चुड्यो भने त सकिस्, तेरो लास पनि भेटिन्न भनेर लगाइदिएछन्। त्यसो भनेपछि त त्यसले त लास पनि भेटिन्न भनेपछि त कति उचाइ रहेछ, यसो तल हेर्दा त बापरे सातो पुत्लो गर्छ, आमामा यस्तो रहेछ, अरे होइन भाइ भाइ झर झर झर, सर्लक्क झरेछ। फेरि अब त्यो झरेपछि त्यसको चान्स छैन फेरि चढ्नलाई, फेरि अर्को चढ्यो, अर्को चढ्ने मान्छे ए मर्लास् मर्लास्, ओ हेरेर चढ हेरेर चढ, ओ त्यहाँ होइन त्यहाँ नटेक त्यहाँ नटेक, यता टेक यता टेक, त्यहाँ होइन त्यहाँ होइन, ओ फुत्क्यो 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 भनेर चाहिँ त्यसलाई पनि डर देखाएको छन् क्या। अनि त्यो पनि अब यसो तल फर्केर हेर्दा त त्यहाँका सबैजना देखेर डरायो, त्यो पनि तल खसेछ, फेरि तल झऱ्यो, फेरि अर्को चढ्यो, अर्को चढेर माथि जाँदा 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 त्यो पनि लगभग 70-80 फिटको उचाइमा पुगेछ। अनि त्यसको बुढी र त्यसको छोरछोरीहरू चाहिँ आइसक्रिम खान गएको रहेछन् अलिकति उतापट्टि, यसो हेरेको त तिनीहरूकै बुढो रहेछ। अनि डोरी त अब के अरे चुँडियो भने त फेरि बुढो त गयो हो क्या। त्यहाँनिर कस्तो भन्दाखेरि वरिपरि त्यहाँ भनौँ न अब नदी सदी भएको भए नि खसेर नदीमै पर्नु भन्नु, सिधै अब भुइँमै हो। यसो हेर्दा त बुढो त पुरा 80 फिटको उचाइमा गइरहेको रहेछ, मात्र 20 फिट। अब बुढी नै फेरि कस्तो, ए बुढा मर्लास् मर्लास् मर्ला, ए राम्रोसित हेर राम्रोसित हेर, मलाई विधवाई बनाउलास् फेरि भनेर लगाइदिएछ। अनि बुढोको सातो गयो, यसो हेर्दा त ओहो यत्रो उचाइ, यो डोरी चुड्यो भने म गएँ, भयो भाइ चाहिएन भनेर फेरि झर्छ। ल हेर्नुहोस्, 80 फिटको उचाइमा गइसकेको मान्छे मान्छेको कुरो सुनेर क्या। मैले भन्न खोजेको यहाँनिर जब हामी मानिसको कुराहरू सुन्छौँ, हामी आफ्नो लक्ष्यलाई चाहिँ कहिले पनि प्राप्त गर्न सक्दैनौँ क्या। फेरि अर्को एउटा मान्छे आएको छ, फेरि त्यो पनि चढेछ। सबै मान्छे झन् च्याटेर त्यसलाई त झन् स्याउ स्याउ पारेछन्, ओए नचढ नचढ मर्लास् मर्लास्, ओए हेर त हेर त डोरी चुडियो, ओए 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 भनेर डोरी एउटा चुडिन पनि लागेको रहेछ त्यहाँ। अनि चुडिन लागेको हुँदा पनि तिनीहरूले सबैजनाले कराउँदा कराउँदा त्यसले डोरी चुडिएको पनि वास्ता नगरेर सही सही माथि गयो, कसैको नहेरिकन कुरै नसुनिकन माथि गएर 90 गर्दा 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 100 फिटको उचाइमा चढेर झन्डालाई निकाल्यो अरे क्या। आमेन। कसैको कुरा नसुनेर झन्डा निकालेर तल आयो, त्यसको इन्टरभ्यू सिन्टरभ्यू गरेछन्, ल हजुर त एकदमै बहादुर हुनुहुन्छ वाह भनेर सबैजना थपरी बजाउने उछाल्ने थेचार्ने, ए उही लिपि हुर्रे गर्दै उछाल्छ नि त्यसरी, त्यसरी उचाल्दै उचाल्दै गरेछन्। अनि तल राखेर ल भन्नुहोस् तपाईँ चाहिँ कसरी नडराइकन एकदम हिम्मत गरेर माथि चढ्नुभयो भनेर माइक यसो गरेर बोल्दै बोल्दैन अरे। त्यसको साथी आएको छ, एक्सक्युज मी एक्चुली उहाँ बहिरो हुनुहुन्छ, उहाँले कान सुन्नुहुन्न भनेर लगाइदिएछ क्या। मैले भन्न खोजेको यहाँनिर जब हामी संसारको लागि बहिरो भइन्छ नि, संसारको कुराको लागि बहिरो भइन्छ अथवा नेगेटिभ कुरा जुन कुराले तपाईँलाई चाहिँ तल खसाल्छ, जस्तै मानिलिनुहोस् अब त्यो कुरो असम्भव छ, मैले अघि भने नि होइन, त्यो कुरो असम्भव छ, तर तपाईँले विश्वास भित्रभित्र गर्नुभएको छ कि यो कुरा सम्भव छ, परमेश्वरले गर्न सक्नुहुन्छ भनेर विश्वास गर्दै गर्दा तपाईँलाई धेरै बाधा ल्याउँछन् मान्छेहरूले। भयो त, भयो त, असम्भव थियो, के भयो त्यो कुरा, भयो त भनेर चारैतिर मान्छेले क्या गरेर ए हुँदैन त्यहाँ जति गयो नि, म पनि पहिला 3 वर्ष गएको, म पनि पहिला 5 वर्ष गएको, मैले पनि पहिला यस्तो गरेको, मैले पनि पहिला उस्तो गरेको, मैले यसरी दान दिएँ त्यहाँ केही भएन, मैले यसरी गरेँ केही भएन, मैले मण्डलीमा गएर चाहिँ मजाले गीतहरू गाउने काम गरेँ, वचन प्रचार गर्ने काम गरेँ, त्यहाँ केही पनि भएन, हुनेवाला केही पनि छैन हेर भनेर सुनाउने धेरै निस्किन्छन्। किनभने शैतानको काम हो क्या त्यो चाहिँ। अनि त्यो कुरा सुनेर तपाईँले विश्वास कमजोर हो त नि, त्यस्तै रहेछ भन्न थाल्नुभयो भने तपाईँको भरोसा गयो परमेश्वरमाथिबाट। तपाईँले पुरा भरोसा परमेश्वरमाथि गर्नु नभएको रहेछ भन्ने कुरा बुझिन्छ। अनि त्यही भएर विश्वासीको जीवनमा परमेश्वरको काम हुँदैन। तर मान्छेले जे भने पनि, जसो भने पनि, जे गरे पनि तपाईँले एउटा कुरा बुझ्नुपर्छ, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले मेरो लागि म जन्मिनभन्दा अथवा म मेरो आमाको गर्भमा हुनभन्दा अगाडि नै उहाँ आएर चाहिँ संसारमा 39 कोर्रा खाएर मेरो लागि उहाँ मरेर बौरी उठ्नुभएको येशू हो। अनि त्यो कुरामाथि म विश्वास गर्छु, यो मेरो देखेको कुरामाथि विश्वास गर्दिनँ भनेर हामीले जब त्यो कुरा गर्छौँ परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ क्या। आमेन। त्यही कारणले दोस्रो कोरिन्थी 5 जाउँ न, दोस्रो कोरिन्थी 5:7 त्यो त पावलले भन्छ नि त, हामी विश्वासमा हिँड्ने व्यक्ति हो अरे क्या, तर देखिएको कुरामा होइन अरे कि। पढ्नुहोस् त एकचोटि।
5:7। किनकि हामी विश्वासद्वारा हिँड्छौँ,
ल हेर्नुहोस् त, किनकि हामी विश्वासद्वारा हिँड्छौँ अरे क्या। आमेन।
देखिएको कुराको आधारमा होइन।
देखिएको कुराको आधारमा होइन अरे क्या। आमेन। भनेपछि अब मैले अति नै उदाहरण दिइसकेँ तपाईँलाई मण्डलीमा, तपाईँलाई थाहा छँदैछ, हामीले येशूलाई क्रुसमा गएको देखेका छैनौँ, हो कि होइन? उहाँ हाम्रो लागि मर्नुभएको कुरा देखेका छैनौँ, हाम्रो लागि तेस्रो दिनमा बौरी उठेको कुरा देखेका छैनौँ। तर पनि उहाँमाथि हो, उहाँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, क्रुसमा जानुभयो, हाम्रो पापलाई बोकेर हाम्रो लागि 39 गरेर खानुभएको भन्ने कुरामा यदि हामी विश्वास गर्छौँ भने, अब हामी येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा जानुभयो, मर्नु भन्ने कुरा विश्वास गरेर उद्धार पाउँछौँ भने, विश्वास गऱ्यो भने के के होला झन्? उहाँले गर्न सक्नुहुन्छ भने विश्वास गऱ्यो भने, हो कि होइन? त्यही कारणले कुनै पनि कुरा परमेश्वरमा असम्भव फिटिकै छैन। उहाँले यर्मिया 32:27 नि भन्नुभयो, सारा मानव जातिका परमेश्वर के कुनै कुरा मेरो निम्ति कठिन छ र? छ र उहाँको लागि कुनै कुरा कठिन छैन। तर हामी आफैले उहाँलाई कठिन बनाइदिन्छौँ क्या। कठिन छ परमेश्वर तपाईँको लागि, किन? तपाईँले गर्नु भएन त्यही भएर। एकचोटि अरू मान्छेले त्यसै भने क्या येशूलाई, मर्कुसमा जाउँ न, 9 अध्यायमा जाउँ, हामी 22 अध्याय पढौँ, तर 21मा त्यो चेलाहरूलाई भूतात्मा निकाल भन्न लाउँछ क्या। एउटा व्यक्तिलाई चाहिँ बहिरो र गुङ्गा आत्माले समाउँछ। कुन आत्माले समाउँछ अरे? बहिरो र गुङ्गा आत्माले। अनि सदाएपछि दुष्ट आत्मालाई निकाल्न खोज्छन् चेलाहरूले, भाग भन्छन्, जा भन्छन्, निस्की भन्छन्, तर जान्न। अनि त्यो व्यक्तिले आएर भन्छ, गुरुज्यू मेरो छोरालाई चाहिँ दुष्ट आत्माले समातेको यति समय भयो, हेर्नुहोस्, तपाईँको चेलालाई निकाल्नु भने निकाल्न सकेनन्, यदि तपाईँले सक्नुहुन्छ भने निकाल्नुहोस् भनेर येशूलाई भन्छ कि। पढ्नुहोस् त 22 पद 9 मर्कुस 9:22। हजुर।
यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्।
ल हेर्नु त, दया गरी त भनेको छ, अब प्रभुसँग दया मागेको हो कि होइन? त त्यसको भन्ने शब्द कस्तो सुन्नुहोस् न, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने। अब प्रभुले के कुरा सक्नुहुन्न र?
तर उसले गरेर तपाईँले के गर्न सक्नुहुन्छ भने गर्नुहोस्, प्रभु हामीमा दया गर्नुहोस् भने प्रभुले के जवाब दिनुभयो? 23 पढ्नुहोस् त।
येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको?
ल हेर्नुहोस् त, येशूलाई रिस उठाउने काम गर्यो क्या। तपाईँले सक्नुहुन्छ भने के भनेको? हाँ, तपाईँले सक्नुहुन्छ भन्नेको अर्थ के हो? अगाडि बढ्नुहोस् त।
विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
आमेन। विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ भनिदिनु भयो क्या। अब हामीले सोध्छौँ विश्वास गरेकै छ, उत्तर किन आउँदैन त? तपाईँले विश्वास गर्नुभयो तुरुन्त उत्तर आयो भने त त्यो तपाईँको विश्वास चाहिँ स्वर्गमा त्यो विश्वासलाई चाहिँ विश्वास मानिँदैन क्या। विश्वास भनेको कस्तो भन्दा आफ्नो जीवनमा त्यो काम नहुँदा पनि परमेश्वरले गर्न सक्नुहुन्छ भनेर अगाडि बढ्नु, अथवा अरूलाई उत्साह दिनु, अथवा अरूलाई चाहिँ हो मेरो परमेश्वरले 100% गर्न सक्नुहुन्छ भनेर विश्वास गर्नु, त्यो चाहिँ बल्ल विश्वास चाहिँ विश्वासमा काम हान्ने कुरा हो क्या। तपाईँको जीवनमा नहुँदा पनि सक्नुहुन्छ परमेश्वरले, गर्नुहुन्छ भनेर विश्वास राख्नु नै बल्ल विश्वास हो क्या। आमेन। अनि यो आशा भरोसा तपाईँले प्रभुमा निरन्तर राख्नुपर्ने नै हुन्छ, कुनै उपाय नै छैन। अब कुनै उपाय नै छैन क्या। अब तपाईँले झन् अब ह्या भएन भन्न थाल्नु भने त हुने कुरै होइन झन्, किनभने यहाँ अघि हामी हेरिहाल्यौँ गर्न सक्नुहुन्छ भने के भनेको येशूले भन्नुभयो भने ह्या हुँदो रहेछ भनेपछि त येशूलाई झन् कति रिस उठ्छ, ह्या भएन त्यस्तै छ भनेपछि कस्तो हुन थाल्छ। बुझ्दै हुनुहुन्छ मैले भनेको? त्यही कारणले हामीले चाहिँ प्रभुमा असम्भव केही छैन, विश्वास गऱ्यो भने सबै कुरो सम्भव छ भनेर हामीले अगाडि बढ्न मात्रै जरुरी हुन्छ कि। अब लास्ट हामी जाउँ 15 अध्यायमा जाउँ, मत्ती 15 अध्यायमा जाउँ, 22 देखि पढ्नेछौँ। त्यहाँनिर एउटा चाहिँ हेर्नुहोस् त, एउटा स्त्री पढ्नुहोस् त। मत्ती 15 अध्यायको 22 देखि हामी पढ्नेछौँ।
येशूले त्यसलाई केही जवाफ दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ।
एकजना 21 देखि पढ, 21 पढ त, कुरो बुझ्न सजिलो हुन्छ।
तब येशू त्यहाँबाट निस्कनु भएर टुरुस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्।
ल हेर्नुहोस्, एउटा कनानी स्त्री आएर चाहिँ येशूसँग आएर कराउन भन्न थाली, प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्।
मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाब दिनु भएन।
ल सुन्नुहोस् है त, मेरो छोरीलाई भूतले साह्रै सताएको छ प्रभु भन्दा पनि येशूले केही जवाब दिनुभयो? दिनु भएन। त्यो जवाब नदिनुको कारण के छ भन्दा यो आमाको विश्वास कतिको छ। यसको विश्वास यदि पक्का छ भने यसको छोरामा निको पार्छ भने परमेश्वरले जवाबै नदिकन बसिदिनुहुन्छ क्या। यहाँ जवाब दिएको कुरो छ र पहिला छैन। अगाडि पढ्नुहोस् त अनि 23 पढ्नुहोस् अब।
24।
24 पढ्नुहोस्।
उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाइएको हुँ।
अगाडि 25 पढ्दै जानुहोस् न।
तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परेर भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्।
ल हेर्नुहोस् त, फेरि प्रभुले भन्नु वास्तै नगरे पनि त्यो केटी फेरि अगाडि आएर प्रभु मलाई सहायता गर्नुहोस् न परमेश्वर, प्लिज ममाथि दया गर्नुहोस् न भनेर फेरि प्रभुसँग राम्रोसँग बिन्ती गरिरहेको छ। अब प्रभुले के जवाब दिनुहुन्छ पढ्नुहोस् त।
उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन।
ल हेर्नुहोस् त, बालकहरूको रोटी यानि कि मेरा छोराछोरीको रोटी लिएर कुकुरलाई दिनु असल होइन भनेर त्यो केटीलाई भनेर लगाइदिनु भयो क्या। अब हामीलाई यदि आज कसैले कुकुर भन्यो भने कस्तो हुन्छ? हामी प्रार्थना गर्दै गर्दा येशूले आएर त कुकुर्नीलाई म दिन्न भने कस्तो हुन्छ? हो कि होइन? त कुकुरलाई म दिन्न भने कस्तो हुन्छ हामीलाई? तर यहाँनिर यो कनानी स्त्री चाहिँ त्यसरी प्रार्थना गर्दा कुकुर भनिदिनु भयो येशूले, र पनि उसले के गरे पढ्नुहोस् त अगाडि।
त्यसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्।
ल हेर्नुहोस् त कसरी जवाब दिए के। जसरी प्रभुले उसलाई भन्नुभयो, मैले भन्न खोजेको तपाईँलाई, हामी पनि त्यसरी नै वचनमा लेखिएको कुरालाई अगाडि ल्याएर मैले प्रार्थना गर्नु भनेर सिकाएको थिएँ नि तपाईँलाई, होइन? तपाईँले सायद सुन्नु पनि भयो होला, शुक्रबारतिर हामीले युट्युबमा हालिसकेको छौँ त्यो हिजो हालेको भिडियो वचनको शक्ति भनेर। त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ यो स्त्रीले के भनेको छ भन्दा कुकुरले पनि त आफ्नो मालिकको टेबलबाट झरेको खान्छ नि भने क्या। भन्न खोजेको उसले के भन्नु, प्रभु ठिक छ तपाईँले मलाई कुकुर भन्नुभयो, हामीले बुझ्नुपर्ने क्या, ठिक छ तपाईँले मलाई कुकुर भन्नुभयो हो, म कुकुरै मलाई सोच्नुहोस्, मलाई कुकुरै सोच्नुहोस् त नि, किनभने तपाईँले मलाई कुकुर भन्नु, ठिक छ मलाई कुकुरै सोच्नुहोस्, तर घरको कुकुर सोच्नुहोस् क्या, म तपाईँको घरको कुकुर हो क्या। अब घरको कुकुर कसरी भनेर यहाँनिर चाहिँ त छैन, तर घरको कुकुर कसरी हामी बुझ्न सक्छौँ भन्दा मालिकको टेबलबाट झरेको चाहिँ, मालिक भनेपछि त घरको मालिक हुन्छ, अनि कुकुरले पाले जस्तै कुकुर हुन्छ, हो कि होइन? घरमा पालेको कुकुर चाहिँ कुकुर भयो, अनि कुकुरको मालिक भने जस्तो हुन्छ, हो कि होइन? अनि मालिकको टेबलबाट झरेको भनेपछि त घरको मालिकको टेबलबाट झरेको कुकुरले खान्छ भन्न खोजेको हो नि त, हो कि होइन? त्यही भएर उसले के भन्यो भन्दा, प्रभु म गल्लीको कुत्ता होइन, अथवा म गल्लीको कुकुर होइन, अथवा रोडमा भड्किदिने कुकुर होइन, म तपाईँको घरकै कुकुर सम्झिनुहोस् मलाई।
तपाईँको घरकै कुकुर सम्झेर मलाई टेबलबाट झरेको रोटी दिनुहोस् क्या, त्यति भए नै पुग्छ प्रभु मलाई भनेर उसले चाहिँ प्रभुसँग चाहिँ त्यसरी भनेर जवाब दियो क्या प्रभुलाई। अगाडि पढ्नुहोस् त। अनि
तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ।
ए नारी, ल हेर्नुहोस् त, विश्वासको जाँच गर्नुभएको रहेछ क्या यहाँ। आमेन। के भन्नुभयो अरे? ए नारी, तिम्रो विश्वास ठुलो रहेछ।
तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्।
तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। अनि
त्यसकी छोरी त्यही घडी निको भइहाली।
आमेन। त्यसकी घडी त्यही घडी निको भइहाल्यो कि त्यसको छोरी। आमेन। मैले भन्न खोजेको यहाँनिर हामी विश्वास गर्छौँ, प्रभुमा अगाडि बढ्छौँ। कतिपल्ट परमेश्वरले उत्तर दिनुहुन्न, नदिँदा पनि निरन्तर परमेश्वरको भक्तिमा लागिराख्ने। प्रभु तपाईँले मलाई जेसुकै सोच्नुहोस् प्रभु, मलाई थाहा छैन, तपाईँले रगत बगाएर मलाई मोल तिरेर किन्नुभएको छ, म तपाईँको छोरी नै हो, म तपाईँको छोरी नै हो, तपाईँले मलाई दिनुहुन्छ, मलाई थाहा छ। मेरो बाबाआमासँग मैले पहिला पैसा माग्दा दिन्थेँ, मलाई मिठाई माग्दा दिन्थेँ, एउटा कुरो हो क्या होइन, पेन्सिल लिनलाई चाहियो भने दिन्थेँ। आज मैले तपाईँकै महिमाको लागि तपाईँकै इच्छा अनुसार मैले मागेको छु, मलाई किन दिनुहुन्न र परमेश्वर? दिनुहुन्छ, विश्वास गर्छु। कुनै शैतानको कुरालाई सुन्दिनँ, ए असम्भव छँदै छैन, हुँदैन भन्ने कुरा त मेरोबाट निस्किन्न निस्किन्न, हुन्छ हुन्छ, ग्यारेन्टी हुन्छ, विश्वास गर्छु, हुन्छ। यति कुरा मात्रै हामी निकाल्न सक्नु पऱ्यो क्या। आमेन। जब यो कुरा मात्रै मुखबाट निकाल्छौँ नि, प्रभु दङ पर्नुहुन्छ क्या। बापरे, ऊ चिडिरहेछ शैतान, देख्नुभयो? शैतान चिडिरहेछ, हुन्छ हुन्छ भनेर त निको हुन्छ फेरि भनेर शैतान चिडिएको। एउटै कुरा हामीले के सोच्नुपर्छ त? हुन्छ, ए भएन, ए धन्न, ए गर्दिनँ, हो त नि, हो। त्यसरी सामेल हुने बित्तिकै तपाईँको विश्वास कमजोर भइहाल्यो। कुरो क्लियरली बुझ्यो हुन्छ। तर जसले जे भने पनि अनि फोन राखेर तेरो भोलि फेरि खुट्टा मुनि किच्छ येशूको नाउँमा, कसले भनेको हुन्न भनेर भएरै छोड्छ, विश्वास गर्छु म येशूमाथि भनेर रद्द गर्न सक्नु पऱ्यो क्या। त्यति बेला बल्ल परमेश्वरले काम गर्नुहुन्छ। हो त नि, हो त नि भन्छ, ए तँ पनि त्यस्तै रहेछस् जा, हो त नि भने ल तँलाई पनि त्यही हो ल जा भनेर छोडिदिनुहुन्छ क्या। अब यहाँनिर कनानी स्त्रीले छोड्नु भयो र येशूले छोड्नु भएन, भन्न त के बाँकी राख्नु भयो र येशूले कुकुर भनिदिनु भयो, हो कि होइन? तर पनि पछि हटिन के। यो बल्ल विश्वास हो क्या। हामीलाई येशूले कुकुर त भन्नुभएको छैन नि त, कमसेकम छोरी भन्नुभयो नि त आज, हो कि होइन? छोरा भन्नुभयो नि त आज। भनेपछि यो कुरा हामीलाई थाहा भइसकेपछि एउटा ढुक्क भएर परमेश्वरसँग हामी विश्वास गरेर अगाडि बढ्ने काम गर्ने, असम्भव भन्ने कुरा केही छैन भनेर अगाडि बढ्ने काम गर्नु पऱ्यो कि। हो त नि, अ त नि, हो त नि, असम्भव छ प्रभुमा, खै भएन के अरे भन्ने बित्तिकै कुराहरू सकिन पुग्छ मेरो प्रियहरू। त्यही कारण यो कुरा हामीले ध्यान राखेर अगाडि बढौँ ताकि प्रभुको काम हाम्रो जीवनमा होस्। आमेन। हुन्छ प्रभु।